प्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। नमस्कार, म दिपेन्द्रअश्रुमाली तपाईहरुको सामु आइपुगेको छु साथी.कम युट्युब च्यानल मार्फत। आज चाहिँ मैले तपाईहरुको सामु विशेष जानकारी लिएर आएको छु, बाख्रा पालन सम्बन्धीको जानकारी। विदेशमा हुनुहुन्छ अनि नेपाल गएर के गर्ने भनेर सोच्दै हुनुहुन्छ भने तपाईहरुको लागि एकदम यो उपयोगी हुनसक्छ यो भिडियो। नेपालमै केही गर्ने भनेर सोच्दै हुनुहुन्छ भने पनि तपाईहरुको लागि एकदमै उपयोगी हुनसक्छ यो भिडियो। अरूको बजारभन्दा बाख्राको बजार एकदम राम्रो। बाख्रा पालेर बिक्री गर्नको लागि समस्या छैन, यसबाट राम्रो नाफा पनि छ। अलिकति आइडिया लाएर, अलिकति बुद्धि लाएर, मेहनत गरेर गरियो भने बाख्रा पालनबाट पनि राम्रोसँगले हामीले पैसा कमाउन सकिन्छ भन्ने एउटा जानकारी। अनि तपाईहरु नयाँ हुनुहुन्छ, बाख्रा कसरी पाल्ने, बाख्राको पाठापाठी कहाँदेखि ल्याउने अनि बाख्रा पाठापाठी किन्दाखेरि कस्तो खालको ल्याउने भन्ने बारेको म भिडियो तपाईहरुलाई यो जानकारी, भिडियो सँगसँगै जानकारी दिन चाहन्छु। तपाईहरु नयाँ हुनुहुन्छ भने बाख्राको पाठापाठी किन्दा बोका र माउको जात खुलेको पाठापाठी ल्याउनुपर्छ। कम्तीमा 6 पुस्तासम्म हाडनाता नपरेको, उस्तै उस्तै हावापानीमा हुर्केको, धेरै उत्पादन दिने जातको, सकेसम्म धेरै दुध आउने माउबाट जन्मेको, सकेसम्म जुम्ल्याहा जन्माउने माउबाट जन्मेको वा जुम्ल्याहा जन्माउने जातको बोका लागेको, रोग व्याधि नलागेको, सकेसम्म खोप लगाएको, नियमित जुकाको र नाम्लेको औषधि खुवाएको बाख्राको पाठापाठी तपाईले पालन गर्नुभन्दा पहिला किनेर ल्याउनुपर्छ। हामीले बाख्राको पाठापाठी ल्याउनुभन्दा पहिला हामीले खोरको व्यवस्थापन गर्नुपर्ने हुन्छ। अनि खोर चाहिँ कतिसम्मको बनाउनु पर्छ भन्ने कुरा, त्यसको बारेमा चाहिँ कति बाख्रा राख्ने अनि कति खोर कस्तो खोर बनाउनु पर्छ भन्ने एउटा मापदण्ड पनि तयार भएको छ। त्यो तथा मापदण्डलाई मान्ने हो भने प्रति 15 बाख्रा बराबर 900 वर्ग फिटको जमिनको आवश्यकता पर्दछ। तर उक्त प्रकारको क्षेत्रफल बाख्राको लागि छुट्याउँदा गाउँघरको लागि बाख्रा पालन निकै महँगो पर्न जान्छ। महँगो त्यस्तो धेरै पर्न जाँदैन, तर पनि स्पेस धेरै खान्छ, ठाउँ धेरै चाहिन्छ, अलिकति महँगो पर्न जान्छ। तर हाम्रो गाउँघरतिर चाहिँ 5 इन्टु 5 फिटको हाराहारीको खोरमा 7देखि 8वटासम्म बाख्रा पालेको देखिन्छ। यसको मतलब 5 इन्टु 5 भनेको 25 स्क्वायर फिटमा 7देखि 8वटासम्म बाख्रा पालेको देखिन्छ। यो पनि राम्रै छ। तर यसरी सानो खोरमा बाख्रा पाल्दाखेरि बाख्रालाई पर्याप्त ठाउँ नपुग्ने भएकोले गर्भवती बाख्राहरूमा तुइने समस्या पनि हुनसक्छ र सरसफाइ गर्न निकै समस्या पर्छ। तर यस्तो ठाउँमा पनि केही सामान्य सुधार गर्दा उन्नत तरिकाले र सुरक्षित तवरले 5देखि 6वटा बाख्रा पाल्न सकिन्छ। कतिवटा बाख्रा पाल्ने भन्ने कुरा हामीले बनाएको खोर कस्तो छ अनि खोरको त्यहाँको ठाउँ कस्तो छ त्यसमा भर पर्छ। बाख्राको खोर कस्तो बनाउने भन्ने कुनै निश्चित आकार त छैन, तर खोर बनाउँदा बाख्रा बस्ने टाँट जमिनभन्दा कम्तीमा पनि 90 सेन्टिमिटर अग्लो स्थानमा बनाउनु पर्दछ। यसरी खोर बनाउँदा बाख्राको बड्कौला र पिसाबबाट आउने गन्ध पुरै खोरभित्र आउँदैन। ध्यान पुर्याउन पर्ने कुरा के छ भने दिसा पिसाब कुहिँदा निस्किने ग्यासहरू sulphur dioxide, methane, ammonia, hydrogen sulphide आदिले साना साना पाठापाठीको वृद्धि विकासमा फरक पार्नुका साथसाथै गर्भवती बाख्राहरूलाई तुहाइदिन सक्छ। त्यसैले बाख्राको खोर जमिनबाट केही अग्लो कम्तीमा 90 सेन्टिमिटर बनाउँदा दैनिक वा समय समयमा सफा गर्न सजिलो हुन्छ। मलमूत्र कुहिएर गनाउने तथा हानिकारक ग्यासहरू निस्किने प्रभावहरू न्यूनीकरण पनि गर्न सकिन्छ। यो सँगसँगै बाख्राको खोर बनाउँदा कम्तीमा 5 फिट अग्लो बनाउनु पर्दछ, जसले गर्दा खोरभित्र पसेर सजिलै खोर सफा गर्न सकियोस्। अलिक अग्लो खोर बनाउँदा गर्मी मौसममा चर्को गर्मीबाट बाख्राहरूलाई बचाउन सकिन्छ। यसका साथसाथै वर्षाको समयमा बाख्रालाई बाहिर निकाल्न नसकेको बेलामा खोरभित्रै घाँस दिन पनि सकिन्छ। यसको सँगसँगै खोरसँगै जोडेर बाहिरपट्टि खोरमा राखिएका बाख्रालाई खुल्ला रूपले घुम्न सक्ने खाली ठाउँको व्यवस्था गर्नुपर्दछ। यसरी राखेको खाली ठाउँलाई बाँस, काठ, फरीको वा तार जालीले 4 फिटसम्म अग्लो बार्न सकिन्छ। यदि त्यसरी बार्न सकिन्न भने उक्त ठाउँमा किला गाडेर बाँध्न सकिन्छ। खोरभन्दा टाढा खुल्ला ठाउँ राख्दा बाख्रा सार्न लामो समय र जनशक्ति लाग्न सक्छ र परिवारका सदस्यहरूलाई झर्को लाग्न सक्छ। बाख्राको खोरमा घाँस झुन्ड्याउन मिल्ने ठाउँको व्यवस्था गर्नुपर्दछ। यसैगरी खोरभन्दा बाहिर टाँट अथवा घाँस झुन्ड्याउन मिल्ने व्यवस्था पनि मिलाउनु पर्दछ। बाख्राको खोर बनाउँदा 3 वा 4 फिटभन्दा माथि सानो झ्याल भेन्टिलेसन राख्न जरुरी हुन्छ। यसरी झ्याल राख बाख्रालाई श्वास प्रश्वास सम्बन्धी रोगहरूमा न्यूनीकरण गर्न सकिन्छ। यसको साथसाथै गन्ध पनि कम गर्न सकिन्छ। गाउँघरमा बाख्राको खोरमा झ्याल राख्दा बाख्रालाई चिसो लाग्छ भन्ने मान्यता पाइन्छ, तर सानो झ्याल राख्दा बाख्रालाई घाटाभन्दा फाइदा नै बढी हुन्छ।
बाख्रा पालन गर्ने किसानले यदि आफैले बोका राख्ने हो भने बोकालाई छुट्टै राख्नु पर्दछ। यदि त्यसरी राख्न सकिएन भने बाख्रामा हाडनाताको सम्बन्ध रहन जाने सम्भावना हुन्छ। गर्भवती बाख्रालाई सकेसम्म छुट्टै राख्ने र राख्न नसक्ने अवस्थामा अरू बाख्राले हान्न नसक्ने अवस्था मिलाएर राख्नुपर्दछ। यदि बोका जन्मेको छ र खसी नपार्ने हो भने बोकालाई माउको दुध छुट्ने बित्तिकै अलग्गै राख्नुपर्दछ, अन्यथा 3 महिनापछि बोकाले बाख्रालाई प्रजनन गराउन सक्छ। यसरी नछुट्याउँदा माउसँग अथवा अन्य नाता पर्ने पाठापाठीहरूसँग हाडनाता पर्नुको साथसाथै उमेरभन्दा पहिले नै पाठीहरू गर्भवती हुन सक्छ। बोका लगाउँदा आफ्नो खोरमा भएका बाख्रासँग कम्तीमा 6 पुस्तासम्म नाता नपर्ने र साथमा बोका पूर्ण स्वस्थ छ भने मात्र प्रयोग गर्नुपर्दछ। बोका 9 महिना पुगेपछि मात्र प्रयोग गर्नुपर्दछ। यदि 9 महिना पुगेको छैन भने कम्तीमा 6 महिना पुगेकै हुनुपर्दछ। 6 महिना वा 9 महिना पुगेको बोका पनि राम्रोसँग बढेको छैन भने प्रयोग गर्नु हुँदैन। सिफारिस अनुसार 30वटा पाठीहरूलाई एक बोका पर्याप्त छ भन्ने देखिन्छ। बाख्राले बोका खोज्ने समयमा बोकालाई विशेष खानपिनमा ध्यान पुर्याउनु पर्दछ। यदि गाउँमा सेवाको लागि बोका पालन गरिएको छ भने बोकालाई दैनिक खुराकमा प्रोटिनको मात्रा बढाएर दैनिक जस्तै भटमास, भटमासको मस्यौरा, गेडागुडी सम्भव भएसम्म थोरै मात्रामा तेल र अन्डा पनि दिनुपर्दछ। बाख्राले बोका खोजेको कम्तीमा 3 घन्टापछि पहिलो पटक र 6 घन्टापछि दोस्रो पटक बोका लगाउँदा बाख्रा गर्भवती हुने सम्भावना 995% सम्म हुन्छ। बाख्रालाई कुन समयमा बोका लगाउने भन्ने कुरामा चाहिँ गाउँघरमा सामान्यतया 4 देखि 6 महिनाको उमेरमा पाठीहरूलाई बोका लगाउने चलन छ। 4 देखि 6 महिनाको पाठीलाई बोका लगाउनु भनेको 13 देखि 16 वर्षकी युवतीहरू गर्भवती भए बराबर नै हो। त्यसैले यो हानिकारक छ। यसको मतलब उक्त उमेरमा पाठीहरू शारीरिक रूपले परिपक्व भएका हुँदैनन्। यस्तो बेलामा पाठी गर्भवती भएमा सानो पाठापाठी जन्माउन समस्या हुने, पाठापाठी तुइने र माउ मर्ने सम्मको अवस्था देखिन सक्छ। एकपटक बच्चा जन्माएपछि बाख्रालाई प्रशस्त खुराक पुगेको अवस्थामा 15 दिनभित्रै बोका खोजेको देखिन्छ। यदि त्यस्तो अवस्था भएमा उक्त बाख्रालाई बोका लगाउनु हुँदैन। यस्तो अवस्थालाई मानिसमा दाँच्ने हो भने हरेक वर्ष बच्चा जन्माए जस्तै हो। यसो गर्दा बाख्राको माउ अर्को गर्भको लागि शारीरिक रूपले परिपक्व भएको हुँदैन। यस्तो अवस्थामा पहिलो बेतको पाठापाठीको दुध चाँडै सुक्ने भएकोले उनीहरूको पोषण पुग्दैन र पछिल्लो बेतमा दुध राम्रोसँग आउँदैन र आए पनि पर्याप्त पोषणयुक्त हुँदैन। बाख्रालाई बोका लागेको 21 दिनसम्म बाख्रालाई साबिक खुराक नै दिनुपर्दछ। 21 दिनपछि 4 महिनासम्म खुराकको मात्रा 1/3ले बढाउनु पर्दछ। गर्भवती भएको 4 महिना पुगेपछि साबिकको खुराकभन्दा दोब्बर मात्रामा खुराक दिनुपर्ने हुन्छ, जसले गर्दा गर्भका पाटापाटी राम्रोसँग हुर्किन सक्छन् र जन्मेपछि माउले प्रशस्त दुध पुर्याउन सक्छ। बाख्रा सुत्केरी भएपछि सालनाल राम्रोसँग व्यवस्था गर्नुपर्दछ र कुनै पनि हालतमा बाख्रालाई खान दिनु हुँदैन। पाटापाटी जन्मिने बित्तिकै सफा कपडाले पाटापाटीको नाक पुछिदिनु पर्दछ। बाँकी शरीर सफा गर्ने काम बाख्रालाई नै दिनुपर्छ, अन्यथा बाख्राले पाठापाटी चिन्दैन। बाख्रा ब्याएपछि पहिलो दिन हलुका खुराक दिनुपर्छ र मनतातो पानी प्रशस्त दिनुपर्दछ। पछिल्लो दिनबाट 1 महिना नपुग्दासम्म साबिकको खुराकको दोब्बर खुराक दिनुपर्दछ। बाख्रा ब्याएपछि सामान्यतया 15 दिनसम्म माउ र बच्चा 24 घण्टा सँगै राख्नुपर्दछ। घाँसमा बच्चा 21 दिनको भएपछि घाँस खाने बानी लगाउनु पर्दछ। यसको लागि कलिलो र बाख्राले धेरै मन पराउने घाँस पाठापाठीसँग झुन्ड्याएर राखिदिनुपर्छ। पाठापाठीको सङ्ख्या धेरै भएमा पाठापाठीलाई छुट्टै घाँसको व्यवस्था गर्नुपर्दछ, जसले गर्दा पाठापाठीले प्रशस्त घाँस खान पाउँछन्। बाख्राको खुराकमा हरियो घाँस र दानाको मात्रा राम्रोसँग मिलेन भने राम्रो उत्पादन लिन सकिन्न। त्यसैले घाँस र दानाको सही सन्तुलन मिल्न एकदम जरुरी हुन्छ। घाँस दिँदा कम्तीमा 70% हरियो र 30% सुकेको घाँस भएको उपयुक्त मानिन्छ। तर हरेक मौसममा यस्तो व्यवस्था गर्न सकिँदैन। तर गाउँघरमा घाँस दिँदा जाडो सिजनमा डाले घाँस र नल पराल दिन सकिन्छ भने वर्षाको बेलामा भुइँ घाँस, डाले घाँस तथा मकैको खोस्टाको मात्रा मिलाएर दिन पनि सकिन्छ। सम्भव भएसम्म हरियो घाँसमध्ये 30% सम्म कोसे घाँस जस्तै स्टाइलोस, बदामे झार, कोइरालो, टाँकी, भोर्ले, इपिल इपिल आदि घाँस दिँदा घाँसबाट प्रशस्त मात्रामा पौष्टिक तत्त्व पुग्छ। घाँस दिँदा टेनिकको मात्रा बढी भएका घाँस सकेसम्म नदिने र दिनु परेमा अन्य घाँससँग मिसाएर कम मात्रामा दिने। गाउँघरमा सामान्यतया बढी टेनिक पाइने घाँसहरूमा काफल, आँप, भोटे साखिनो, मौवा, सालको घाँस, सिरु र काँस पर्दछन्। घाँस दिँदा सकेसम्म ओइलाएर दिनुपर्दछ र सकेसम्म निकै कलिलो र पलाउँदै गरेको घाँस दिँदा विषाक्त असर पर्न जान्छ। घाँस काट्दा सकेसम्म बिहान काट्नुको सट्टा दिउँसो 3-4 बजे काट्दा वा साँझमा काटेको घाँसमा स्टार्च हुने भएकोले बेलुका काटेको घाँस पोसिलो हुने गर्छ। बाख्रा पालनको लागि घाँसको साथसाथै केही मात्रामा दानाको पनि आवश्यकता पर्दछ। गाउँघरमा तयारी दाना नपाइने हुँदा आफैले दाना बनाउनु पर्ने हुन्छ। दाना बनाउँदा सबै सामग्री गाउँमा व्यवस्था गर्न नसकिने भएकोले यसको लागि निश्चित यही नै चाहिन्छ भन्ने छैन। हामीले परम्परागत रूपमा दिइरहेको दानामा सानो फेरबदल गर्दा निकै राम्रो लाभ लिन सकिन्छ। दाना बनाउँदा प्रोटिन, कार्बोहाइड्रेट र फाइबरको मात्रा सन्तुलित रूपमा मिलाउन सके राम्रो उत्पादन लिन सकिन्छ। सामान्यतया दानामा निम्न मात्रामा उक्त पदार्थहरू मिसाउन सकिन्छ। 60% कार्बोहाइड्रेट, 30% प्रोटिन र 10% फाइबर। कार्बोहाइड्रेटयुक्त खानाहरू अन्नबाली जस्तै मकै, कोदो, गहुँ। प्रोटिनयुक्त खानाहरूमा गेडागुडी जस्तै सिमी, मस्याङ, मास, बोडी, भटमास, पिना, ढुटो आदि। फाइबरको मात्रा घाँसबाट पनि पुग्ने र ढुटोमा पनि प्रशस्त फाइबर हुने भएकोले चिन्ता गर्नु पर्दैन। दाना बनाउँदा प्रति केजी 5 ग्रामको दरले नुन पनि मिसाउनु पर्दछ। सम्भव भएसम्म प्रति केजी दानामा 5 ग्रामसम्म मिनरल मिक्सचर मिसाउँदा राम्रो उत्पादन लिन सकिन्छ। जन्मेको 21 दिनपछि पाठापाठीलाई दाना खुवाउन बानी लगाउनु पर्दछ। 1 महिनादेखि 3 महिनासम्मको पाठापाठीलाई सरदर दैनिक 150 ग्राम दाना दिनुपर्दछ। 3 देखि 6 महिनासम्मको पाठापाठीलाई दैनिक सरदर 200 देखि 250 ग्राम दाना दिनुपर्दछ। 6 महिनादेखि माथिको बोकालाई दैनिक सरदर 300 ग्रामको दरले दाना दिनुपर्दछ। माउ बाख्रा र सुत्केरी बाख्राको लागि दाना दिँदा अवस्था अनुसार दिनुपर्दछ। पहिलोपटक बोका लाग्न लागेको पाठीलाई बोका लाग्ने उमेर पुग्नुभन्दा 1 महिना अघिदेखि नै दैनिक 200 ग्रामको दरले दाना दिने र बोका लागेको 42 दिनसम्म सोही मात्राले दाना दिइरहनुपर्छ। बिहाएको माउको हकमा बिहाएको 1 महिनापछि दानाको मात्रा घटाएर 200 ग्राममा पुर्याउने, एकैपटक घटाउनु हुँदैन, यो क्रमश घटाउँदै जानुपर्छ। बोका लागेको 42 दिनपछि 4 महिनासम्म दैनिक 300 ग्राम दाना दिनुपर्दछ। गर्भ रहेको 4 महिनादेखि ब्याएको 1 महिनापछिसम्म 400 देखि 600 ग्रामसम्म दाना दिनुपर्दछ। यो त भयो बाख्राको बारेमा सामान्य जानकारी। अझ विस्तृत जानकारीहरू तपाईँहरूको सामु म अर्को भिडियोमा लिएर आउने बाचा गर्दै अन्तमा यो कुराहरू चाहिँ मैले विभिन्न अनलाइन पत्रपत्रिका र यो सम्बन्धीको विशेषज्ञहरूबाट साभार गरेर लिएर आएको हो भन्ने जानकारी गराउँदै म दिपेन्द्रअश्रुमाली बिदा हुन चाहन्छु। हस्त नमस्कार।